डिबेन्चरमा कुन राम्रो भन्ने कुरामा हुन त राइट सेयर राम्रो हो नि खासै त होइन, तर राइट सेयर भनेको कहिलेकाहीँ इपिएसलाई हिट गर्छ। यदि राइट सेयर ठुलो आउँदाखेरि एकैचोटि कन्भर्टेबलले चाहिँ इपिएसलाई डाइरेक्टली हिट गर्दैन, बिस्तारै बिस्तारै कन्भर्ट हिट गर्छ गर्न चाहिँ, तर उसले त्यो कम्पनीले ग्रोथ पनि गरेको हुनसक्छ, त्यस्तो बेला हिट नहुन सक्छ। एक राइट सेयरको चाहिँ यदि पुरानो कम्पनी रहेछ भने राइट सेयरमा कोही इन्भेस्टरहरूले थाहा नभएकोले भर्दैनन् अनि अक्सनमा जान्छ। त्यो अक्सनमा भएको पैसा प्रिमियमको रूपमा उसले उठायो भने तपाईँको लागि पनि बेनिफिट हो, त्यो राम्रो होइन। तर नयाँ नयाँ कम्पनीको चाहिँ राइट सेयर आउँदाखेरि नभर्ने चान्स साह्रै थोर हुन्छ, थोरै मान्छेले मात्रै भर्दैन, तर पुरानो कम्पनीमा चाहिँ धेरै मान्छे भर्दैनन्। अब रह्यो कन्भर्टेबल डिभेन्चरमा चाहिँ के हुनसक्छ भने त्यो डिभेन्चरको सुरुमा अलिक त्यसलाई पनि एउटा एफपिओको रूपमा वा केही प्रिमियम थपेर लिन सक्छ एउटा, दुईटा उसको टाइम अवधि लिन्छ, तिनटा, तेस्रोमा एफडी भन्दा तलको नाफा दिन सक्छ। जस्तै यतिखेर 11-12 को एफडी चल्दैछ भने कसैले म तपाईँलाई यो पैसा लगेर सेयर बदलिदिन्छु नि भन्यो भने उसले पछि त आखिर सेयरमा खान पाइन्छ, 3-3 वर्षमा बदलिन्छु भने अहिले चाहिँ 5% मात्रै मुनाफा दिन्छु है भनेर त्यो पैसालाई चाहिँ उसले रिटर्न आउन सक्छ। त्यसकारण हेर्नु पर्यो तपाईँको कम्पनी मजबुत खालको कम्पनी रहेछ भने, बिस्तारै बिस्तारै बिजनेस गर्दै बढाउँदै रहेको रहेछ भने कन्भर्टेबल प्रिफरेन्स वा कन्भर्टेबल डिभेन्चर राम्रो। मजबुत भएको कम्पनी छ, इपिएस पनि राम्रो छ, फेरि पनि ग्रोथ गर्न रहेछ भन्यो भने त्यो राइट सेयर पनि राम्रो। त्यसकारण कम्पनी अनुसारै पर्छन्। मैले त्यस्तो पनि मान्छे भेटेँ यो पल्टक, राइट सेयर र बोनस सेयर थाहा नभएको, दुइटैलाई उहाँले बोनसै भन्नुहुँदो रहेछ। सिर्फ बोनसलाई चाहिँ फ्रीमा दिएको बोनस, राइटलाई चाहिँ 100 रुपियाँ तिरेर दिएको बोनस भन्नुहुँदैछ। हुन पनि हो, 600 रुपियाँ कम्पनीको परेछ, 100मा पाउनु भनेको अरू 500 त फ्रीमा दिए जस्तो। उहाँलाई फ्रीमा दिएको बोनस चाहिँ राइट सेयर हो, अनि पैसै नतिरी दिएको बोनस चाहिँ बोनस सेयर हो भन्ने हो। तर त्यो होइन, राइटले र बोनस दुइटैले इपिएसलाई हिट गर्छ। यदि उसको ग्रोथ गरेन भने, ठुलो राइट आयो भने त कहिलेकाहीँ इपिएसलाई भयङ्कर ठुलो हिट पनि गर्न सक्छ यदि बिजनेस ग्रोथ गर्न सकेको रहन्छ भने। त्यही भएर थाहा पाउनु पऱ्यो कम्तीमा 2-4 वर्षदेखि उसको बिजनेसको ग्रोथ कस्तो भइरहेको छ, अनि यदि यो आउँदाखेरि उसको इपिएसलाई हिट गर्छ कि गर्दैन, पी रेसियोलाई हिट, पी रेसियो त हामी पछि क्यालकुलेट गर्ने हो, बजार सँगसँगै तुलना गर्ने भएर विशेष गरी इपिएसलाई चाहिँ हिट नगरोस् भन्ने चाहिँ सोध्नुपर्छ। इपिएसलाई चाहिँ डाइल्युट गर्दाखेरि इपिएस चाहिँ बराबर होस्, यदि बोनस सेयरलाई राइट सेयरलाई पनि भाग लाउने भए त्यस्तो हिसाबले क्यालकुलेट गर्नु सक्नुभयो भने चाहिँ त्यो पनि राम्रो, कम्पनीले गरेको ग्रोथ राम्रो। हामी फन्डामेन्टल हेर्ने मान्छेलाई, लङ टर्म सोचेको मान्छेलाई त उसको कम्पनीको ग्रोथ अनुसार नै किनेको राम्रो है। हवस्, धन्यवाद।